त्यस्तो पनि मैले देखेको थिइनँ।
हजुर, नेपाल देश बस
देश विकास भनौँ न। अनि अहिले चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति पार्कको एरियामा चाहिँ यो यतातिर यसो गार्डनमा होइन, त्यही त ल।
हुन्छ, thank you दाई।
हाम्रो भाइको हाम्रो सबैभन्दा राम्रो चाहिँ हाम्रो भाइको मुस्कान मिठो छ, राम्रो।
मुस्कान मिठो छ। तपाईँ चार पाँचजना होइन यसरी मिलेर काम गर्नुभयो, जुन चाहिँ तपाईँहरू अर्को यस कामको लागि त आएको होइन होला होइन, प्रोग्रामको लागि आउनु भएको थियो होला, काम पनि गर्ने हो होइन,
होइन, हामी आउँदाखेरि काम छ भने काम गर्ने, घुम्दै आउँदा पनि काम भेट्दैछ गर्दैछ भने चाहिँ हामीले गरेको काम हो, हाम्रो धरानको लागि माया लाग्छ, सघाउनु मन लाग्छ।
सघाइहाल्ने हो। हजुर, माया लाग्छ होइन, सघाउनु मन लाग्छ होइन काम। र यसरी सजेर आउनु भएको छ आमा होइन, निकै लोभ हुँदै गयो यस्ता गहनाहरू त अहिले त।
साह्रै राम्रो, मलाई त साह्रै मजा लाग्यो।
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ र अहिले चाहिँ यहाँ हाम्रो यो के अरे गोर्खा चौतारीको चाहिँ ढुङ्गाहरू झारेर चाहिँ उहाँहरूले यो भनौँ न हालिसक्नु भएको छ। यो ए र प्लास्टिक ओछ्याएर मुनिबाट ढुङ्गाहरू यो वाल लाउने काम हुँदै रहेछ। यसै गरेर चिटिक्क पारेर काम हुँदैछ। लगाउनु सुरु भइसकेको छ भने त्यही हाम्रो आराधरान हाम्रो सांस्कृतिक पार्क। र म आज चाहिँ यहाँबाट उँधो झरेर तपाईँलाई म आज के देखाउँ भइरहेको छु कि, किनभने त्यहाँनिर केरा फलेको रहेछ। वाउ, आज यो क्षेत्र यो साइड चाहिँ यो आराधरानदेखि मुनतिरको साइड यो केरा बगान हो। यहाँ चाहिँ केराहरू सबै फलिरहेछ, यति ठुल्ठुलो भएर केरा फलिरहेछ, केरा बगान छ। र यसै गरेर यहाँ चाहिँ हाम्रो केरा बगान छ, मजाले केराहरू फलिरहेछ। तपाईँहरूले रोप्नु भएको यो पोखरले रोप्नु भएको श्रमदाताज्यूहरूले र एउटा रोपेपछि चाहिँ यो केरा झ्याङ घारी हुने रहेछ। र चाहिँ यो फैलिँदै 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 चाहिँ यति ठुलो एरिया भइसकेको छ भने मुनिको चाहिँ केरा फल्न थालिसक्यो। सांस्कृतिक पार्कमा केरै केरा छ। यहाँनिर अस्ति आँप पनि फलेको थियो, यो आँप छ भने यहाँ आम्बक छ, उतापट्टि अलिकति उतापट्टि अमला अम्लिसोदेखि लिएर सबै घारी झोडी भइसक्यो यहाँ चाहिँ। ल पहिला यहाँ चाहिँ बनमारा घारी थियो, अहिले चाहिँ फलफुलको घारी भएको छ। त्यसो महानुभावहरू तपाईँले देखिरहनु भएको छ। सबै क्यामेरा घुमाएँ र फेरि म हजुरहरूलाई चाहिँ यो आराधरान योतिर लान्छु, एकछिन यसो देखाउनु पर्छ हजुरहरूलाई, पछिल्लो अपडेट के रहेछ भनेर चाहिँ देखाउन चाहेँ। किनभने यहाँनिर चाहिँ धेरै कामहरू धेरै परिवर्तन हुन्छ, दिनै दिनै आइरहँदा पनि धेरै परिवर्तन हुन्छ। किनभने यसरी यहाँ फुलहरू फुल्न थालिसकेको छ दायाँ बायाँ होइन, यो सेतो कलरको फुल फुल्न थालिसकेको छ भने हाम्रो आराधरान स्टुडियो चाहिँ सरी आराधरान यहाँ चाहिँ यस्तो छ। किनभने यो हाम्रो चर्चित मूर्तिकार रोजन राईज्यूले बनाउनु भएको मेरहर्क साम्पाङज्यूको परिकल्पना संस्कृतिको सहर र उहाँले चाहिँ यसरी यहाँ बनाउनु पर्छ भनेर चाहिँ बनाउनु भएको यो ठाउँ। र यहाँनिर साल्पा पोखरी छ, यो साल्पा पोखरीमा चाहिँ फिसहरू छ। र यहाँ चाहिँ नानीहरूले केटाकेटीहरूले यहाँ उनीहरूले खुब फिस माछा मन पराउनुहुन्छ नि त, त्यस कारणले गर्दाखेरि यहाँ माछा हालिएको छ र माछा पनि छ यहाँ। पानीकै धनी लोकले पनि माछाहरू किन्छन्। यहाँ यत्रो ढुङ्गा छ, ठुलो ढुङ्गा छ, नेचुरल ढुङ्गा नै छ। र यसै गरेर उतापट्टि नि काम भइरहेछ, त्यो काम भएको ठाउँतिर पनि हजुरलाई म गएर देखाउने छु जस्तो महानुभावहरू। र फोटो सरी जहिले फोटो स्टुडियो भन्दा छु, आराधना चाहिँ छ, यस्तो भएको छ। र यहाँनिर छेउछेउमा चाहिँ यसरी धुपी रोपेको छ मजासँगले। धुपीहरू पनि यत्रो यत्रो बढेर यत्रो भइसक्यो। र यसै गरेर यतापट्टि भनौँ न यसलाई के भन्छ, सिरिसको फुल पनि फुलिसकेको छ। जसले रोप्नु भए पनि होइन, तपाईँहरूले रोप्नु भएको सिरिसको फुल यसरी फुल्दैछ, फुलिरहेछ। र यतापट्टि चाहिँ काम हुँदै रहेछ। ओहो ल यस्तो भइसकेको छ। ल यहाँदेखि सट्ट काटेर यहाँनिर अनि टाली पनि हाल्दै हुँदो रहेछ है। ल ओहो परिवर्तन भइसकेको छ यहाँ। र माथिपट्टि हाम्रो फिल्टरिङ हाम्रो धारा पनि हाम्रो दाताले दिएर बनाउँदै हुनुहुन्छ भने यतापट्टिको यो टाली बिछाउने काम भइरहेछ। र यहाँ टालीहरू बिछाउनु भएको छ भने यो एउटा इँटा कलरको टाली यसरी यहाँ बिछाइरहनु भएको छ, उहाँहरूले काम गरिरहनु भएको छ भने हाम्रो वाबु धारा माथिल्लोपट्टि फिल्टरिङ राखेको छ। र यसै गरेर यता पनि काम हुँदै रहेछ, काम गर्दै हुनुहुन्छ यहाँ चाहिँ। र यसै गरेर हाम्रो यतापट्टि साइडमा चाहिँ सबै फलैचाहरू छ र हाम्रो आमाहरू पनि हुनुहुँदो रहेछ। हाम्रो आमा पुरै सजिएर आउनुभएको छ। आमा नमस्कार, कहाँदेखि आउनुभयो?
ल ल ल। है ए म माथि फिल्मदेखि नानी।
कहाँदेखि आउनुभयो? ओहो, फिदिमदेखि आउनुभयो।
अँ
कोसँग आउनुभयो? एक्लै आउनुभयो कि छोरीहरू कोसँग आउनुभयो?
ए अब के के
छोरीसँग आएको भन्नु न।
ए छोरीसँग।
छोरी छोरी ज्वाइँ ज्वाइँहरू आख्यो फर्क्यो भने छोरी यहाँ छ।
ए ए ए हाम्रो नाना हुनुहुँदो रहेछ होइन? ओहो, भनेपछि यता यतै जानुहोस् न हजुर पनि। र आमा कस्तो लाग्यो हजुरलाई आज यहाँ आउनुभएछ?
राम्रो लाग्यो भन्नु त मैले त देखेँ कि त्यस्तो कोठा गोठा त्यस्तो पनि मैले देखेको थिइनँ।
हजुर
त्यो लडाले कोठा बनाएको मैले देखेको थिइनँ।
त्यो
हजुर हजुर।
यसो
ढुङ्गा मसिनो बनाएको थियो,
ए ढुङ्गाले, गमला।
अनि ऊ
बनाउनु भएको थियो।
हजुर, ओहो
यसो आरा काट्ने त्यो फेप्लेटो बनाउने सिमेन्टको बनाएको रहेछ, त्यो पनि देखेको थिइनँ।
हजुर, त्यो पनि देख्नु भएको थिएन होइन?
बस्ने ठाउँ पनि सबै त्यो खालको बनाएको रहेछ।
अर्कै खालको रहेछ होइन आमा?
अनि यहाँ त्यो सबै राम्रो बनाएको रहेछ।
हजुर
अनि उता पनि के बनाउँदैछ नि अब?
हजुर, वाल ग्याप पानी यता पस्छ भनेर।
ए
हजुर हजुर, ए हजुर हजुर,
हामी चाहिँ पासरी फुतिङबाट आएको मम्मीको उपचारको लागि। अनि आज जस अलिकति टाइम मिलेर मम्मीलाई मैले घुमाउनु ल्याएको उता सुता हुँदै अब यहाँ चाहिँ कस्तो रहेछ भन्नुभयो मम्मीले, त्यही भएर हुन्छ ठिकै छ जानु छ जाउँ न त भनेर सबै कुराहरू देखाउँदै ल्याएको।
ए हजुर हजुर हजुर, ए मन पराउनु भयो नि?
मम्मीलाई धेरै एकदम खुसी भन्दा नि एकदम खुसी।
अझै बनाउँदैछ, के के बनाउनु सक्छ नि भन्दै यहाँ हेर्दैछु।
ओहो हजुर हजुर, हो नि। तपाईँहरूले पहिला यो बाटो नुन बोक्नुभयो आमा?
अह लगाइले हेरेको पनि थिइनँ, हेरेको थिएन, आएको पनि थिइनँ।
ए हिँड्नु भएको थिएन, आउनु भएको थिएन।
अब मर्ने बेलामा आएको नि अब।
ए हजुर हजुर, मर्ने बेलामा आउनुभयो होइन? नाना चाहिँ धरानमै बस्नुहुन्छ?
हजुर म धरानमै बस्छु।
ए धरान कतिमा बस्नुहुन्छ?
हजुर धरान 4।
धरान कतिमा बस्नुहुन्छ? धरान 4। ए धरान 4मा बस्नुहुँदो रहेछ भनेपछि अहिले जुन होइन तपाईँहरू यहाँ धरानमा हुनुहुन्छ र धेरै कामहरू पनि भइरहेछ अभियानहरूबाट होइन, कस्तो लाग्छ जुन मेरो हर्क साम्पाङजीले गरेको कामहरू चाहिँ हजुरलाई?
एकदम राम्रो लाग्छ मलाई, एकदम राम्रो खुसी लाग्छ।
हजुर
जस म हर्क साम्पाङलाई के भन्न चाहन्छु भने होइन, जस त्यति गरिदिनु भएकोमा धेरै धेरै अब जस्तै सानो बालकदेखि हेरी हामीदेखि लिएर बुढाबुढी सबै रमाउनु पाएको छ।
हजुर, ओहो हजुर, एकदमै आमा नै आएर लिएर आउनु भएको छ होइन?
किनभने मेरो होइन आमा आइरहनु भएको छ, आमा यति धेरै खुसी हुनुहुन्थ्यो कि आमाले उहाँ अघि हेर्दै हुनुहुन्थ्यो के को बनाउनु भएको रहेछ भनेर बसेर हेर्दै हुनुहुन्थ्यो क्या आमाले धेरै।
ए हजुर, त्यो बसेर हेर्दै हुनुहुन्थ्यो। हजुर, ओहो, किनभने आमाको खुसी नै होइन आफ्नो खुसी हो नि त नि होइन?
म सबभन्दा त्यही खुसी चाहन्छु कि आज आमाको खुसी नै मेरो खुसी हो। त्यही भएर आज मेरो आमा यति धेरै खुसी हुनुहुन्छ कि त्यही भएर पनि म हर्क साम्पाङलाई के
ओहो हजुर,
अब अब मर्दा पनि अब
भन्न चाहन्छु, धेरै धेरै म धन्यवाद दिन चाहन्छु
धन्यवाद
धेरै खुसी
होइन।
चाहनुहुन्छ।
भयो नि
हजुर,
फेरि फेरि पनि आउँदा योभन्दा अब धेरै होइन
नानी।
परिवर्तन होस् होइन?
परिवर्तन होस् त्यही भन्न चाहन्छु।
ओहो हजुर हजुर। नाना हजुरको नाम चाहिँ?
मेरो बिनु लिम्बू हो।
बिनु लिम्बू।
हजुर
ओहो, धरान 4बाट हुनुहुँदो रहेछ। हाम्रो आमा त हेर्नु त यसरी यहाँ होइन, पहिलाको हाम्रो कस्तो बाजे बोजूको याद आयो क्या, पहिला पहिलाको पुर्खाहरूले हेर्नु यसरी ड्रेसहरू लाएर होइन, पहिला पहिलाको यो काँडे के भन्छ यसलाई?
अहिले त्यस्तो लाउनु भएको छ है। यसलाई काँडे चुरा भन्नुहुन्छ।
काँडे चुरा।
काँडे चुरा। काँडे चुरा, त्यसपछि यहाँ यसरी दुईवटा अर्को अर्को चुरा पनि होइन।
अर्को पनि
अहिले त यो त सबै प्रायः लोप हुँदै गयो नि त, हराउँदै गयो नि त होइन, प्रायः लाउँदैनन् अहिलेको मान्छेले। तपाईँहरू लगाइरहनु भएको छ भने कण्ठ, यो के के भन्छ आमा यसलाई?
यसलाई नौगेडी।
यो नौगेडी, यसलाई चाहिँ तिलहोरी, यसले भनिन्छ मुन्द्री, यसले ढुङ्ग्री, यसले मडरी, यसले कानढुङ्ग्री भन्छ।
हजुर, नौगेडी, तिलरी, मुन्द्री, ओहो ढुङ्ग्री, हजुर कानढुङ्ग्री। ओहो, भनेपछि यो जुन तपाईँले हजुर
अनि मेरो नाम हो भने म दिलकुमारी, दिलकुमारी तुम्बापु।
दिलकुमारी, ए लिम्बू। र यसरी सजेर आउनु भएको छ आमा होइन, निकै लोभ हुँदै गए यस्ता गहनाहरू त अहिले त।
साह्रै राम्रो, मलाई त साह्रै मजा लाग्यो नानी। मलाई त अब यस्तो के के परिवर्तन हुन्छ आजभोलि भन्दै नि,
हजुर, ओहो त आमा यसरी हेर्दै हुनुभयो।
अनि मजाले हेर्दैछु नि नानी।
हुन्छ आमा, हस्, धेरै धन्यवाद होइन आमाले, किनभने पहिला अब यो जुन छ नि गहनाहरू पनि हराउँदै गएको छ, लोप हुँदै गएको छ होइन, आमाले यसरी पहिरेर आउनु भएको छ होइन।
अझै ढाकाको साडी थियो, ढाकाको साडी लाउनुहोस् न मम्मी भनेको, गर्मी हुन्छ ढाकाको साडी लाउँदिनँ भन्नुभयो क्या, त्यो ढाकाको साडी चाहिँ लाउनु भएन।
हजुर, ए हजुर, हो नि, हो नि, ब्लाउजहरू भयो सबै सेटै मिलाएर लाउनु भयो, आज त्यही खुसी लाग्यो क्या हजुरलाई देखेर होइन। हजुर हजुर, पहिला पहिला झन् तपाईँहरू सब यही नै लाउनुहुन्थ्यो, अहिले पनि यही नै लगाइरहनु भएको छ यहाँमा।
सबै सिटै छ। अनि
सानोदेखि जन्मिनेदेखि हजुरहरूको त लुङ्गी चोलो होला, हाम्रो त यस्तो छ।
अस्ति त लुङ्गी पो लायौँ न,
हजुर,
खालि साडी।
खाडी यसो बुनेको खाडीहरू मात्रै पो त्यस्तो पो लायो त हौ।
ए हजुर हजुर, पहिला खाडीको लाउनुहुन्थ्यो। ओहो हजुर,
अनि आजभोलि अनि पछाडि यसो चिप्ले सिप्ले के के आयो आयो, अनि के के लाउनु पाइयो नि त नानी।
आयो होइन? हजुर हो नि, हो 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 हो।
अस्ति त खाडी मात्रै।
कति वर्ष पुग्नुभयो आमा?
म 12 सालको कतिको हो,
ए 12 सालको भनेपछि 60 क्रस हुनुभयो।
60 क्रस हुनुभयो।
ओहो, 60 क्रस हुनुभयो।
तर मेरो मम्मी के 60 क्रस गरेर जस्तै हुनुहुन्न।
होइन साँच्ची हुनु त्यही भएर मैले सोधेँ कि 45-50 जस्तो।
त्यही त अझै बिरामी हुनु पऱ्यो त, नत्र भन्दा कति धेरै
ओहो हजुर,
धेरै खटेर आयो नि।
उयो अगाडि बस्नु भएको छ।
पहिलाको त्यो भन्छ नि अर्ग्यानिक खानेकुरा खाएर होला नि आमा,
हजुर त्यस्तै होला।
त्यसै होला।
अस्तिको ढेँडो सेँडो खानु पाए त अलिक राम्रो हटियालो मटियालो हुन्थ्यो होला होइन।
कोदोको ढेँडो मकैको ढेँडो खाएर
हजुर हजुर, हो हो
अब ढेँडो सेँडो खानु पाइँदैन आजभोलि।
हजुर। आजभोलि होइन अब चामल हुन्छ होइन।
चामल त भन्छ, अचारो खन्छ, खै के हो के हो त्यो।
हजुर, ओहो
अचारो खन्छ नि होइन।
हजुर हजुर,
अनि धानको चामल भनेपछि अचारो
ओ हजुर, लिम्बू भाषाबाट।
हाम्रो लिम्बू भाषा।
ओ
अब लिम्बू नि त लिम्बू भाषामा यो अलिअलि बोल्नु पऱ्यो नि त होइन।
हो नि, हो नि आमा, आफ्नो भाषा त हराउनु दिनु भएन नि होइन आमा। कहाँ पाँचथर कहाँ भन्नुभयो?
पाँच बिकिङ।
पाँचथर फिटिङ।
हजुर हस्, हुन्छ, धन्यवाद, नमस्कार, बाई बाई।
हुन्छ हस्, हजुरलाई दुवैजनालाई धन्यवाद। हुन्छ हस्, thank you, bye bye. ल हुन्छ हुन्छ ल आमा, हुन्छ ल, बिस्तारै निक्लिनु अनि जानुहोस्।
ल ल ल नानी।
यता घुम्ने अरे एकचोटि।
यताबाट हेर्दै हेराउँदै लानु ल। यसै गरेर यहाँ घुम्न आउने विभिन्न ठाउँबाट, धरानबाट मात्रै नभइकन धरान बाहिरबाट पनि घुम्न आउनुहुन्छ हाम्रो आमाहरू, बुवाहरू, दाजुभाइ, युवा पुस्ताहरू, केटाकेटी देखेर सम्पूर्ण लाई चाहिँ धरानको यो शमशेर पार्कले तान्न सफल भइरहेको छ। र कामहरू पनि यतापट्टि गरिरहनु भएको छ। त्यो क्षेत्रतिर पनि म हजुरहरूलाई लान्छु। र यसै गरेर यहाँ के गर्दै हुनुहुँदो रहेछ र ल ल ल ल काम सक्नु भएको?
त्यो अब आउनु भएन
ओहो ल, त्यही त नि, त्यही त म यहाँ आउँदै थिएँ, आउँदै आउँदै त्यहीँ काम गर्नु थाहा पाएर चाहिँ आएको थिएँ, तर ठिकै छ।
बहिनी किन आउनुभयो?
भनेपछि दाइ तपाईँ पनि काम गर्नुभयो?
म छैन हौ, म त अलिक अन्तिम अन्तिममा आएको, गरिनँ हौ मैले, अलिकति चाहिँ गरेँ।
ए अन्तिममा आए पनि अलिकति गर्नुभयो। ओहो, के गर्दै हुनुहुँदो रहेछ दाइ यहाँ?
यो ढुङ्गालाई तोक्से दिएर उयोलाई त्यसलाई प्लास्टर गरेको कि आज।
ए भनेपछि यो ढुङ्गा जुन ढल्केको थियो त्योलाई। ओहो
यहाँ हाम्रो दाइसँग लिनु नि जानकारी।
ओहो, ल
दाजु सार्की दाइ यहाँ अलिकति दिनु नि।
ल, आयो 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 आयो। दाइ तपाईँहरूले यहाँ अघिदेखि आएर होइन काम गर्नु भइरहेछ होइन, भनेपछि के पो गर्दै हुन्छ दाजु?
मेन यो आरा धरानलाई जोगाउनुको लागि यो ढुङ्गा अलिकति अस्ति बाढीले गर्दा त्यो ठुलो पानीले गर्दा अलिकति लच्किएको थियो, त्यसको लागि तलबाट यसो गाह्रो लाएर चाहिँ टेवा दिएको। अब त केही हुँदैन, अब त डर्रो भयो।
ए डह्रो भयो। हो भनेपछि त्यत्रो बडाइमानको ढुङ्गालाई पनि होइन प्रकृतिले चाहिँ लच्किनु भनेको त सानो पानी आएन नि त होइन।
ठुलो ढुङ्गालाई लच्किनु भने त सानो कुरा।
हो भनेपछि अघिल्लो साल तपाईँहरूले होइन जुन म्याक्स टिमले यो ग्याबिन चाल लानु भएको थियो यसले धेरै संरक्षण गरेको भन्नुपर्छ नि होइन आराधनालाई।
यो ढुङ्गा यो गाह्रो नलाउँदा अहिले यो त यो आरा धरान एउटा नाम मात्रै रहन्थ्यो नि
नाम मात्रै रहन्थ्यो, सबै बगाउँथ्यो।
सबै त्यत्रो गरेर त्यस्तो गरेर त्यो ढुङ्गा पल्टाउँ भनेर त त्यो ढुङ्गाले गर्दा ग्याबिङ गर्नु धेरै बचायो।
हजुर,
अनि मेन त्यो पल्टो भन्दा भयो त अनि पछि गाह्रो हुन्छ, त्योभन्दा क्षति हुँदा पहिले नै हामीले चाहिँ बुद्धि पुऱ्याउनु पऱ्यो, पहिले नै संरचनालाई जोगाउनु कसरी जोगाउनु सकिन्छ भन्ने चाहिँ सोचेर गएर यहाँ पानी खाने पानी साथीहरूसँग अब पहिले नै हामीले गरेको यो।
बुद्धि पुऱ्याएर। हो हजुर।
अनि माया लाग्दो रहेछ।
तर आज घुम्न आउनु भएको थियो?
अनि घुम्नु नआएको होइन, यहाँ काम पनि हुँदै थियो, अस्ति नै आएको, सुरुमा नि हामीले गरेको।
हजुर हजुर। ओहो, किनभने अब जुन सुरुदेखि तपाईँहरूले गरिरहनु भएको छ नि त होइन, त्यस कारणले गर्दाखेरि माया लाग्छ होला होइन।
हजुर माया लाग्छ। अस्ति सुरुमा गाह्रो लाग्दैन, हामी नै आएको सुरुमा उतापट्टि, फेरि अझै फिनिसिङमा अलिकति मेन पावर कम्ती भइरहेको रहेछ।
हजुर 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 हजुर।
अनि यहाँ अलिकति उद्घाटन पनि थियो, एकदम त्यो पानीको उद्घाटन धाराको। अनि यसो यहाँ आउँदाखेरि मनले मानेन, अनि सकियो पनि।
अनि गर्नुभयो, सकियो पनि है।
हजुर सक्यो नि। अब यो जिन्दगी केही पनि हुँदैन, यो ढुङ्गा त्यस्तो बलियो, त्यस्तो बलियो भएको मसाला ढुङ्गा यत्रो ढुङ्गा लगाएर तलबाट चारैबाट घेरेको छ, यो केही पनि हुँदैन, खतरा भयो।
अब केही हुँदैन त्यस्तो, अब केही हुँदैन। ओहो ओहो खतरा भयो। हुन्छ दाइ, हस्, thank you जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हस् धन्यवाद, ल धन्यवाद।
र यसै गरेर हाम्रो दाईहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ भने केही श्रमदाताज्यूहरू पनि हुन्छ। भनेपछि भुवाल दाई, जुन तपाईँहरूले यो सुरुमा ग्यामिन जाली लाउनु भएको थियो होइन म्याक्स टिमले, अब माया लागेर फेरि त्यो ढुङ्गा जोगाउनको लागि होइन भ्याउँदा भ्याउँदा चाहिँ श्रमदान यहाँ आइरहनु भएको छ हो, र आज सकियो पनि होइन।
फेरि आज श्रमदान रहेछ, सकियो पनि आज।
हो भनेपछि त्यो धारा अब त्यो ढुङ्गा बलियो हुन्छ।
अब बलियो हुनुपर्ने, जस हामीले के अरे त्यहाँ पानी आयो क्या, टेकुवा दिएको थियौँ।
हो हो हो
अनि आज चाहिँ पुरै फुल प्लास्टर गरियो त्यसलाई।
हजुर। ए प्लास्टर गरेपछि अब अलिकति पानीले खोल्न सक्दैन, सेप भयो होइन?
अब चाहिँ अलिक सेफ्टी भयो। पहिला चाहिँ अलिकति अब खाल्डो भएर
ओहो
धेरै सेफ्टी हो।
धेरै सेफ्टी भएको छ।
भनेपछि जुन तपाईँहरूले अस्तिको साल अघिल्लो साल होइन यो ग्याबिन जाली नलागेको भए त यो संस्कृति पार्क त सबै लाने रहेछ त होइन?
मेन त
यसपालिको पानी तपाईँहरूले पनि ग्याबिन जाली लाउनु र यसपालिको पानी आउनु भनेपछि मिलेछ।
मिलेछ, जस मिलेछ। पहिला पहिला त अब हामीले देखेको नि सानै आउँथ्यो, देखेको थिएन।
सानै आउँथ्यो होइन? सानै आउँथ्यो। हो हो हो, ग्याबिन जाली पनि लाउनु भएको थियो।
योपालि चाहिँ अब ठुलो आयो। जस हामीले फेस ग्याबिन जाली पनि लगाइयो, ग्याबिन जालीले पनि फेस गर्नु सक्यो।
हो हो
अब यो बाढी अब अझै आउने बाँकी होला होइन, अब त्यो थाहा भएन हामीलाई चाहिँ होइन। अब प्रकृति ग्याबिन डर
ग्याबिन वाल चाहिँ डरै लागिएको छ, अहिलेसम्म केही भएको छैन।
हो नि।
अरू अरू सबै कति पल्टा गयो गएन, तर अहिलेसम्म केही भएको छैन।
हजुर, केही भएको छैन।
हाम्रो टिमले लगाएको चाहिँ अलिक डरै बसेको छ भनौँ न।
हो हो।
हामी अलिकति
तपाईँहरू चाहिँ अब दिनै खट्नुभयो होइन? श्रमदान त भएकै हो, तर पनि तपाईँहरूले चाहिँ दिने दिनै काम गर्नुभएको थियो होइन?
श्रमदान भएको तिन शनिबार त श्रमदान गरेकै हो, अरू बेला चाहिँ हाम्रो 10-12 जनाले खटेर गरेकै हो।
हजुर हजुर हजुर। भनेपछि आज म्याक्स टिम को को आउनु भएको छ त?
नेक्स्ट टाइम हामी सबैजना आएको थियौँ।
सबैजना आउनु भएको छ।
म्याक्स चाहिँ अघि फर्किनु भयो, अरू अहिले लिडर फर्किनु भयो त्यो काम छ भनेर, अनि प्रकाश पनि फर्क्यो, उसको अब ड्युटी छ होइन।
हो, लिडर टिम लिडर चाहिँ फर्किनु भयो। हजुर।
अनि त्यहाँदेखि अब म, उदय दाई, रामु भाइ अनि हाम्रो सार्के दन दाई, यति छौँ हामी।
ए र यहाँको खानेपानीको कर्मचारीहरू हुनुहुन्छ होइन?
खानेपानीको कर्मचारी र गार्डनमा काम गर्ने कर्मचारीहरू छन्।
ओहो, गाडीमा काम गर्ने कर्मचारीहरू पनि सघाइरहनु भएको छ भनेपछि एकले अर्कालाई सघाउँदै काम गर्दै हुनुहुन्छ देश विकास होइन, धरान विकासका लागि होइन?
धरान विकासको लागि, नेपाल विकास, देश विकास भनौँ न।
नेपाल विकासका लागि, देश विकास।
अनि अहिले चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति पार्कको एरियामा चाहिँ यो यतातिर यसो गार्डनमा होइन, त्यही त ल।
हुन्छ, thank you दाई।
हाम्रो भाइको हाम्रो सबैभन्दा राम्रो चाहिँ हाम्रो भाइको मुस्कान मिठो छ, राम्रो।
मुस्कान मिठो छ नि दाईको।
मुस्कान मिठो होइन कि यो साथीले भन्ने कुरो मात्रै हो, तर होइन।
हो हो, त्यो पनि हो हो। र दाई सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
सम्पूर्णलाई अहिले के अरे पानी पर्दैछ, यसो राम्रोसँग बस्नु होला, बाहिर काम पर्दा मात्रै निस्किनु होला होइन। झरीको सिजन छ, कतिखेर के हुन्छ थाहा हुँदैन होइन। अब त्यही हो, जोगिएर बस्नु होला भन्न चाहन्छु।
हजुर,
अनि अलिअलि फुर्सद भयो भने होइन, अलिकति टाइम निकालेर श्रमदान गर्नु पनि आउनु होला।
हुन्छ, हजुर आउनु होला सुनसरी अनलाइन मिडियालाई।
सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु होला।
तपाईँहरूले सब्सक्राइब गरेर कति पुग्यो?
मैले सब्सक्राइब गरेर कति 12 कति पुग्यो, 12K पुग्यो नि।
12K। हो, हाम्रो सम्पूर्ण सब्सक्राइबरहरूले चाहिँ सब्सक्राइब गरेर 12K भएको छ।
12K बनाइदिएको अझैले सब्सक्राइब गरिदिनु पऱ्यो।
अझै पनि अरूले पनि सब्सक्राइब गरिदिनु पर्यो होइन?
सुनसरी अनलाइन मिडिया एकदम राम्रो, होस्ट पनि राम्रो छ, ऊ मेरो प्यारो बहिनी पनि हो। आज हामी उहाँकोबाट पार्टी खाँदैछौँ।
के को पार्टी हो?
तिम्रो 12K भएकोमा पार्टी खाँदैछौँ।
अब त्यो त नि के अरे 100K पुऱ्याउँदा पार्टी दिने हो त, 12K पुऱ्याउँदा यसो, 12K पुऱ्याउँदा यसो त हजुर
12K देखि अझै 12K देखि 13, 14, 15, अब 100 चाँडै पुग्छ तिम्रो त्यो होस्।
यो अपडेट गराएको मैले, अपडेट गराएको। र यसै गरेर चाहिँ हाम्रो thank you दाई।
ल हाम्रो उदय दाईसँग पनि एक दुई शब्द,
त्यही त नि हाम्रो उदय दाईलाई पनि मैले पर्खिरहेको छु, किनभने यसरी अहिलेसम्म नै उहाँ काम गर्दै हुनुहुन्छ भनेपछि दाइले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
उदय दाईसँग नि एक दुई।
यो सिमेन्ट बिग्रिन्छ न छोपेर राखेको।
ए सिमेन्टी बिग्रिन्छ भनेर छोपेर राख्नुभएको। यसलाई काम गरेपछि यसरी जताततै राख्यो भने त फेरि पैसा नि खेर जान्छ, अर्को ठाउँमा युज गर्नुपर्छ होइन?
यसलाई जताततै गर्नु अर्को ठाउँमा युज गर्नुपर्छ नि त।
भनेपछि काम गरिसके पछाडि चाहिँ त्यसलाई संरक्षण कसरी राख्ने, कसरी के गर्ने भनेर जोगाएर राख्ने।
एकदम एकदम जतानले
अनि तपाईँहरू सबैलाई थाहा पनि छ, गरिरहनु भएको छ, आफ्नै घरको जस्तो काम चाहिँ गरिरहनु भएको छ होइन?
यो आफ्नै घर सम्झिनुपर्छ।
सम्झिनुपर्छ, निस्वार्थ भावले काम गरिरहनु भएको छ दाइ होइन?
हजुर, आफ्नै घर सम्झेर। हजुर,
न केही पाउँछ र केही लानु पर्ने छ भने छैन।
यो तपाईँको कसैको लागि आएको होइन, हाम्रो सम्पर्कले नि उहाँले पनि आफ्नो, हाम्रो मेयर साहबले नि उहाँले आफ्नो लागि गर्नुभएको होइन, यो हाम्रो धरान नेपाल सबैको लागि गर्नुभएको उहाँले।
हजुर। ओहो ओहो, सबैको लागि गर्नुभएको र एकदम कामदार हुनुहुन्छ हाम्रो दाइ, साँच्ची सबैले मन पराउनुहुन्छ र मेयर साहब पनि मन पराउनुहुन्छ, देशका लागि काम गरिरहनु भएको छ भनेपछि तपाईँहरूले आज चाहिँ यहाँ ग्याबिन जालीको के गर्नुभयो?
यो तपाईँको त्यो ठुलो ढुङ्गा पल्टिनु आँटेको थियो, त्यसलाई चाहिँ अस्ति गाह्रो लाग्यो, अहिले ढलान त्यसलाई सपोर्ट दह्रो बलियो। अब आएर धरान बचाउनुको लागि एकदम हामी गरिरहेको छौँ।
गरिरहनु भएको छ प्रयास होइन? जुन तपाईँहरूले हजुर दुःख गरेर अगाडि ग्याबिन जाली नलागेको भए त आराधना त लगभग होइन आधी त जान्थ्यो होला। यसपालिको पानीको हेर्दाखेरि चाहिँ होइन, ओहो डर लाग्दो छ।
एकदम डर लाग्दो छ यसपालि त। तर धरानमा हेरी धरान त ठिकै छ, अरू ठाउँ हेर्नु त कस्तो बिजोग छ, काठमाडौँ तपाईँको यता सिन्धुली।
अरू ठाउँ हेर्नु त कस्तो बिजोग छ, बाटो बगाएर होइन, सिन्धुली पुल बगाएर।
हजुर,
अब हाम्रै घर जाने बाटोको पुल छैन, अब के गरी जानु? म चाहिँ धरान नै बस्ने भएँ दसैँमा।
धरानै ठिक छ बहिनी।
धरान ठिक छ।
अब तपाईँको यो संरचना है कति डाटाले दिनुभएको छ, भत्कियो भने कस्तो हुन्छ, यसलाई संरक्षण गर्नु पऱ्यो नि त हामी सबै मिलेर।
हजुर, ओहो हो नि, संरक्षण गर्नु पर्यो होइन। अरू ठाउँको तुलनामा धरानमा त्यति क्षति भएको छैन होइन।
हजुर,
केही क्षति भए पनि टिका टिप्पणीहरू आए पनि तपाईँहरूले बारम्बार पानी झरी नभनिकन होइन, घाम नभनिकन काम गरिरहनु भएको छ, केही नहोस् भनेर होइन। तर प्राकृतिक मिलेर गरिरहनु भएको छ।
सबैले मिलेर गर्दा सबभन्दा राम्रो, तर नआउनेहरू पनि आइदिए अझै राम्रो,
हजुर, आइदियो अझै राम्रो। प्राकृतिक प्रकोपलाई कसैले रोक्न छेक्न सक्दैन होइन, कतिखेर के हुन्छ थाहा पनि हुँदैन होइन दाइ?
कसैले पनि रोक्न सकिँदैन।
तल खोलामा हुनुहुन्छ।
यो तर तपाईँको फोहोरहरू यसपालि यो खोला धेरै अत्याधिक बढ्यो हजुर, कस्तो गहिरेर गएको छ त यो आराधनाको उतापट्टि त्यो ट्याङ्कीमा जाने बाटो एक स्टेप मुनि भएन त अहिले।
निकै धेरै ठुलो आएको। ओहो, पहिला त माथि माथि थियो होइन। हो नि, एकदमै स्टेप मुनि भयो, त्यो खोला खोलिँदै गएको छ होइन। ओहो,
अनि आज हामी खाने पानीको भाइहरूसँग अनि हाम्रो दिदीबहिनीहरू छन् सबै मिलेर हामी चार पाँचजना छौँ श्रमदाता चाहिँ आज।
श्रमदाता 4-5 जना होइन, यसरी मिलेर काम गर्नुभयो। जुन चाहिँ तपाईँहरू अर्को यस कामको लागि त आएको होइन होला होइन, प्रोग्रामको लागि आउनु भएको थियो होला, काम पनि गर्ने हो होइन।
होइन, हामी आउँदाखेरि काम छ भने काम गर्ने, घुम्दै आउँदा पनि काम भेट्दैछ गर्दैछ भने चाहिँ हामीले गरेको काम हो, हाम्रो धरानको लागि माया लाग्छ, सघाउनु मन लाग्छ।
ओहो, सघाइहाल्ने हो। हजुर, माया लाग्छ होइन, सघाउनु मन लाग्छ होइन, काम गर्नुहुन्छ निकै होइन, निस्वार्थ भावले काम गर्नुहुन्छ साँच्चै। ओहो,
कसैले आइज जा भनेर पनि आफ्नो मन खुसी।
किन यस्तो अन्त नि, किन यति धेरै काम गर्ने ऊर्जा जस्तो आएको तपाईँहरूमा?
यो अब हाम्रो मेयर साहबको उहाँको कामै राम्रो होइन, उहाँको सोच विचारै राम्रो, त्यसैले गर्दा श्रमदान अगाडि चाहिँ बजेट पर्खिँदा चाहिँ नआउने रहेछ,
बजेट पर्खिँदा चाहिँ काम नहुने रहेछ।
एकदम ढिलो हुने रहेछ। त्यही भएर हजुर थाहा हुँदैन
त्यो बजेट पर्खिँदाखेरि चाहिँ कतिखेर के हुन्छ थाहा हुँदैन होइन। जुन चाहिँ अब हामीले यसरी मार्गको रोड हेर्न सक्छौँ, बजेट पर्खेको भए यतिखेर के हुन्थ्यो होइन।
एकदम के हुन्थ्यो।
ओहो, अहिले यसरी मार्गको रोड गाडी कुद्ने भइसक्यो,
तर अहिले पानी पर्दैछ, यो पानीको मौसमविदहरूले भनिरहेको छ, त्यसमा चाहिँ अलिकति रोक्नुपर्ने, किनभने मसलाहरू खेर जान्छन्, सिमेन्टी रडहरू जान्छ, अब मिस्त्री जेला खेर जान्छ, लेबर जेला खेर जान्छ, त्यो चाहिँ अलिकति रोकेर अलिक पछाडि गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
रोक्नु पर्ने। हजुर, खेर जान्छ नि त होइन। ओहो, हजुर, ओहो, रोकेर होइन अलिक पछाडि चाहिँ गरेको भए राम्रो हुन्थ्यो, तर पनि गरिरहनु भएको छ अन्त नि, तर गर्नुपर्छ होइन, हरेस चाहिँ खानुहुन्न।
फेरि गर्ने फेरि भइहाल्छ, तर गर्नुपर्छ। हरेस चाहिँ खानु हुँदैन। हजुर, हरेस खानु हुँदैन।
हुन्छ दाइ, thank you.
हस् हुन्छ, धन्यवाद।
हाम्रो उदय दाई हुनुहुन्छ, उहाँ चाहिँ धेरै मिहिनेत गर्नुहुन्छ, मिहिनेत गरेर काम गर्नुहुन्छ भने यतापट्टि पनि कामहरू हुँदै कामहरू। ल, माछा पुछ्रेमा। ओहो, ल सूचना आइसक्यो त दाइ, अब आउने हो?
होइन, हामी त होइन, हामीलाई भन्नै भएको छैन। यहाँ उता खानेपानी टोलीहरू, गार्डनको टोलीहरूलाई भन्नु
ए हजुर हजुर, ओहो हो, मेन चाहिँ
मेन चाहिँ उयो फेरि,
अब भन्ने हो भने चाहिँ अब।
ओहो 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 दाइ भनेपछि हाम्रो के अरे तारा धरान जोगिने भयो, आरा धरान जोगिने भयो, ढुङ्गा पनि जोगियो हाम्रो।
मेन चाहिँ उयो भूपाले हो फेरि। आरो धरान त त्यो ढुङ्गाले जोगाइहाल्यो नि, पहिला जोगाएको, त्यो नभएको पहिला बगाएर लगेको।
ओहो हो नि, त्यो ढुङ्गा धेरै सेभ गरेको हो नि दाइ। ओहो,
धेरै सेभ गरेको तलबाट ढुङ्गा ज्वरो ढुङ्गा छ, त्यो झरेको भए सबै बगाउँछ। त्यो संरक्षण गर्न अझै बनाउनु पर्ने त यहाँनिर धेरै बनाउनु, धेरै बनाउनु पर्ने छ,
अब ए भनेपछि अझै काम छ यहाँतिर है। ओहो,
एकदम एकदम धेरै छ बनाउनु। हाइड्रोपावर बनाउनु छ, त्यसमा बनाउनु सेफ्टी लाइन्छ। यो त
त्यही त, यति तपाईँहरूले यति हाइट पावरहरू बनाउनु भयो, के के बनाउनु भयो, निकै अब यहाँको अलिअलि भए पनि क्षति भएको छ होला होइन। तर कति मान्छेमा टिका टिप्पणी आउँछ, किन खोलामै बनाउनु परेको त, खोलामा बनाएपछि यस्तै हुन्छ पनि भन्नुहुन्छ नि त नि।
खोपडीमा अलिकति तरकारी नभएपछि त्यही हो, बुद्धि नभएपछि सोच्नु पऱ्यो कि खोला त बनाउने होइन, त्यो पाखा बनाएर पानी चाहिँ खोला छ, पाखा बनाएर हुन्छ बनाउनु त खोलामा त खोला यस्तोमा त्यहाँबाट त साइडमा लगाएर हाइड्रोपावर त्यहीँ बनाउने होइन र। कि त यहाँ कोसीको पानीमा ल ड्याम बनाएर झार्नु पऱ्यो अनि बनाउनु नभए हुँदैन।
हो, भनेपछि तपाईँले
आइडिया अलिकति
चाहियो लाउनु पर्यो। हो हो
आइडिया नभएको, नबुझेर नजानेर हामीले त कति कुरो जानेको छ, अब अहिले काम गरेर अहिले जानेछौँ।
हो,
सोच्नुपर्छ किनभने टिका टिप्पणी गर्ने कामै गरिहाल्छ नि हामी, हाम्रो त गर्ने कामै हो, टिका टिप्पणी गर्ने कामै हो, गरिहाल्छ।
गरिहाल्छ नि होइन,
हामी काम गर्नु छोड्दैनौँ, गरे गरे गरेको छ गरेको त्यो खन्नु थाल्यो भने यहाँबाट पाल परेर पर भेडाहरूको त्यो मुलघाटमा निस्किन्छ यहाँबाट।
त्यस्तो मिहिनेत, तपाईँ त्यस्तो जोस जागर।
सुरुङ खन्नु थाल्यो भने पाल परेर पर मूलघाट निस्किन्छ क्या। विदेशमा त्यसै गरेको छ त।
ओहो,
हो, हिम्मत हार्नु भएन क्या, गर्नु छोड्नु भएन, दिएको दिएको गर्ने हो।
हिम्मत हार्नु भएन होइन। हजुर, हुन्छ दाइ, thank you. र हाम्रो दाइ पनि अब काम सकेर घर जाँदै हुनुहुन्छ भने यसै गरेर चाहिँ कामहरू गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ धाराको टुटीहरू सोध्दै हुनुहुन्छ भने तल्लोपट्टि यो भनौँ न ढुङ्गालाई चाहिँ सेभ गरिसक्नु भएको छ। ल ल, मुनिबाट चाहिँ यो तपाईँहरूले देखिरहनु भएको छ, उहाँहरूले गरेको काम चाहिँ यहाँनिर देखाउन गइरहेछु म। र यसै गरेर चाहिँ अब भनौँ न। यसै गरी यो ढुङ्गालाई अस्ति मैले देखाएको थिएँ र यो ढुङ्गालाई चाहिँ पुरै ढलान गरेर सबै तलबाट पनि ढलान माथिबाट पनि सबै यो पानी पस्ने ठाउँमा पनि ढलान गरिसकेपछि यसरी राख्नु भएको छ। अब चाहिँ केही हुँदैन भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। र यहाँ आजको अन्तिम ढलाइ सकिसकेको छ भने अरू कामहरू पनि यतातिर निकै बाँकी छ भनेर दाइले जानकारी दिनुभएको छ। र निकै काम फेरि बाँकी छ होला होइन, कामहरू गर्दैछ गर्दै हुनुहुन्छ। यो आरा धरान संस्कृति पार्कको सम्पूर्ण क्षेत्रलाई जोगाउनका लागि कामहरू गर्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरूले र हाम्रो केही कर्मचारी श्रमदाता केही थोरै बजेट र श्रमबाट पनि थुप्रै संरचनाहरू बनेका छन् यहाँ चाहिँ। र संस्कृति पार्कमा र यसै गरेर हाम्रो दाइले पानी झार्दै हुन्थ्यो हाम्रो सरले। हाम्रो पानी झारिसक्यो?
झरेको छैन हौ, साह्रो भयो आज पानी बनाउँदा हैरान मलाई।
ए पानी आएन नि?
एकछिनमा बनाउने फेरि त्यसलाई पाइप पल्टाएर
ए एकछिनमा बनाउने। ए पाइप पल्टाएर, सबै पाइप पल्टाएर होइन? ओहो, त्यही कारण तपाईँ धेरै मिहिनेत गर्नु काम गरिरहेको देख्छु म हजुरले होइन।
सबै चेन्ज गरेर गर्नुपर्छ।
भनेपछि आज यहाँ हाम्रो अस्तिको सिसी क्यामेरा राख्नु भन्दै हुन्थ्यो, सिसी क्यामेरा बिग्रेको अस्ति के त्यो सबै बनिसक्यो दाइ?
त्यो बन्यो, चल्दैछ मजाले।
ए मजाले चल्दैछ। यसै गरेर चाहिँ यहाँ यसरी अब सबैजना काम सकेर चाहिँ आफ्नो घरतर्फ लागिसक्नु भएको छ दर्शक महानुभावहरू। र उहाँहरूले काम सकाएर भनेपछि हाम्रो यो आरा धरान अगाडि चाहिँ नमस्कार नमस्कार नमस्कार, काम सकियो अब?
काम यहाँ त सक्यो, अनि एकछिन यहाँ आरा धरानमा यसो झार टिप्नु भनेर बस्नु साथीहरू गयो।
ए ए हजुर हजुर चाहिँ, ए हजुर चाहिँ अब यहाँ काम हजुरको चाहिँ, ए हजुर हजुर, ओहो हजुर सबैतिर होइन काम सकेर फेरि यतापट्टि गर्ने भनेर चाहिँ भन्नुभएको छ।
अब यता पनि सक्सेस हुनु पऱ्यो नि सबैतिर। हजुर।
र चाहिँ उहाँहरूले ए हाम्रो गीता नाना हुनुहुन्छ, धेरै उहाँले काम पनि कर्मचारी हो तर पनि होइन आफ्नै घरको काम सम्झेर चाहिँ जताततै कामहरू गरिरहनु भएको छ भने हाम्रो दाइ पनि हुनुहुन्छ यतापट्टि।
म पनि यहाँ छु।
र आज चाहिँ हाम्रो दाइ के काम भएको छ थोरै जानकारी दिनुहोस् न।
आज चाहिँ हाम्रो यहाँनिर चाहिँ यो हाम्रो ठुलो ढुङ्गा छ यहाँनिर।
हजुर
त्यो ठुलो ढुङ्गालाई चाहिँ हामीले बचाउनका लागि त्यहाँनिर चाहिँ अब पिसिसी लगाइयो, ढुङ्गाको वालहरू लगाइयो होइन, त्यो गर्ने काम गऱ्यौँ। र त्यो ढुङ्गाको महत्त्व किन छ भन्दाखेरि अब एक त ठुलो ढुङ्गाहरू खोलामा हुँदा त्यो हेर्दाखेरि पनि राम्रो देखिन्छ, रक होइन। र चाहिँ अर्को कुरा त्यसले चाहिँ हामीलाई बाढीको फ्लोहरू आउँदाखेरि त्यसले रोक्ने क्षमता पनि राख्छ, ब्रेकको रूपमा काम गर्छ। तर केही कारण फेद खोदालेर चाहिँ त्यो ढुङ्गा पल्टेर तलतिर झरिदियो भने त्यसले अरू हाम्रो ठाउँमा क्षति पनि पुऱ्याउँछ, त्यहाँको सुन्दरता पनि हट्यो।
फेरि त्यो छेकेर ओहो
र त्यस पछाडि भनेको हाम्रो यो आरा धरानको साइडहरूलाई चाहिँ अब बगाउन पनि सक्छ, मतलब साइडहरू खोताल्न सक्छ। त्यसले गर्दा नि त्यसलाई चाहिँ एउटा सम्पत्तिको रूपमा बचाउनु पर्ने थियो र त्यो काम गरियो।
भनेपछि आज त्यत्रो ढुङ्गालाई पनि होइन प्राकृतिक के अरे पानी भन्छ प्रकोपले भन्छ कसैले छेक्न पनि नसक्ने भने त्यो ढुङ्गा त कति क्विन्टलको होला त होइन, त्यत्रो ढुङ्गालाई पनि पानीले चाहिँ होइन काटेर तल मुनिबाट ढल्काइरहेको थियो,
धेरै हो। अब यो जल वायु अग्नि अब के के भन्छ नि, यिनीहरूभन्दा ताकतदार संसारमा अरू कुरा केही पनि हुँदैन। यिनीहरूकै एउटा ब्यालेन्सको कारणले गर्दा बसेको हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले अनुमानै गर्न सकिने त्यो कुरालाई, तर हामीले आँखाले देखिसकेपछि त्यसलाई केही जगेर्ना गर्दाखेरि केही हुन्छ कि भन्ने मात्रै हाम्रो एउटा काम हो होइन। तर त्यस्तै परिस्थिति आयो भने अहिले हाम्रो देशको विषम परिस्थितिमा सोच्दै नसोचेका ठाउँहरूमा धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले नेपालीहरूले ज्यान गुमाएको अवस्थाहरू छ, चाहिँ ठुल्ठुलो संरचनाहरू चाहिँ उनीहरूको क्षति गरेको छ। त्यो एउटा पीडादायी अवस्था छ भने त्यस्तो त बन्न सक्छ भने अब यो सामान्य कुराहरू हुनसक्छ। तैपनि हामीले यसलाई नजरअन्दाज नगरिकन हाम्रो तर्फबाट मानवले के गर्न सकिन्छ त्यसको दायित्व बोध चाहिँ गर्ने काममा।
गरिरहनु भएको छ। हुन्छ, thank you दाइ।
धन्यवाद।
हस् दर्शक महानुभावहरू, हाम्रो मनकुमार दाइले पनि जानकारी दिइसक्नुभयो र म चाहिँ अहिले आरा धरानदेखि माथिल्लोपट्टिबाट चाहिँ यसरी खिचिरहेको छु र माथिपट्टि गीत बजिरहेछ र यसै गरेर चाहिँ हाम्रो यहाँ भनौँ न आरा धरान यस्तो छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। र अन्तमा जाँदा जाँदाखेरि पनि किनभने हजुरले यो भिडियो सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, किनभने तपाईँहरूको माया आवश्यक छ र किनभने तपाईँहरूले नै माया गरेर गरिदिनु भयो भने हामीलाई काम गर्ने जोस जागर आउँछ भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।